एउटा कुरा चाहिँ म घमण्ड गरेर के भन्न सक्छु भने यहाँ जे जसो गरेर अलिकति एउटा नाम भएको छ, के भएको छ, राम्रो काम गर्ने प्रयास गरिरहेको छु भने त्यो चाहिँ मेरै बलबुतामा मैले गरेको क्या। बुवालाई मैले कहीँ पनि युज गरेको छैन। मैले मेरो नाम कतिलाई थाहा पनि छैन। त्यतिखेर बुवाको साथीहरू नरसुद्दिन शाह, ओम पुरी, मिथुन चक्रवर्ती सब बुवाको साथीहरू।
त्यति चाहिँदो सपोर्ट नमागेको कारणले गर्दा पनि तपाईँ जुन लेभलमा पुग्नुपर्ने त्यो लेभलमा पुग्न अलिक सकिरहेको छैन।
बुवाले चाहिँ चाहिसकेको थिएन खास म नेपाल फर्केर आउँ भन्ने चाहिँ। राम्रो कुरा भनिदिइहाल्यो नि, अलिक मात्य लाग्यो भन्ने हिसाबले त्यो मुखैमा फेस टु फेस एप्रिसिएट गर्छिन्न क्या बुवाले। म यहाँ एउटा इस्टाब्लिस एक्टर भइसक्यो, भोलि मेरो छोराछोरीले I want become an actor भनेपछि होइन पर्दैन, त डक्टर बन, जे हो त्यही देखाउनु पऱ्यो नि त। राजेन्द्र खड्का अङ्कलसँग त मैले अब फाइटको सिन गर्दाखेरि टाउकोमा यस्तरी बजाएर दिएँ नि, त्यो पनि यस्तो उडेर माथिबाट हान्नुपर्ने झ्याम्मै हान्नु।
ए अँ, तर दर्शकले रुचाउँछन् कि रुचाउँदैनन्? साइलाले साइलीलाई छोडिदिन्।
मेरो वाइफको सबैभन्दा कम्प्लेन भनेको त्यही नै हो, म एक्सप्रेसिभ छुइनँ कि। अनि यस्तै अब यो मेनकाको फोटो राखेर ट्रोल बनाएको भने उसले नै मलाई पठाइरहेको हुन्थ्यो। त्यो अब रिङ लिएर आएर अनि निजमा गएर लाइक will marry me भनेर टाइप त्यो चाहिँ गरेको, यस्तो यस्तो गर्नुपर्छ अरे भनेर उसले नै मलाई त्यो हिन्ट दिएको हो कि।
अब बाहिर नरोए पनि श्रीमतीको सामु चाहिँ आँसु झर्छ कि झर्दैन?
रुन्छु म, मजाले रुन्छु। आउँदैन मलाई अब त्यो भ्यालेन्टाइनमा रोज दिइहाल्नु पर्ने, त्यो भ्यालेन्टाइनमै अरू दिन मन लाग्ने दिन्थ्यो होला नि, भ्यालेन्टाइनमा किन पऱ्यो त भन्ने खालको, फेरि त्योभन्दा फेरि अरू दिन पनि नदिने, बाबा I love you.
Sabasta Entertainment.
नमस्ते, सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र यति बेला सबस्ता एन्टरटेनमेन्टमा हामीसँग विशेष गेस्ट हुनुहुन्छ। यही श्रावणको 25 गतेबाट देशभर रिलिजमा आउन लागेको चलचित्र नम्बरी सुनको हामीसँग कलाकार हुनुहुन्छ। यदि तपाईँले गीतहरू हेरिसक्नु भएको छ, टिजर ट्रेलर हेरिसक्नु भएको छ भने थाहा पाइ पनि सक्नु भएको छ। अझ विशेष गरी हाइलाइट्सबाट, टाइटलबाट त धेरै कुरा थाहा पनि भइसकेको छ। यति बेला हामीसँग हुनुहुन्छ कलाकार गौरव पहारी, जसलाई चाहिँ धेरैजनाले साइला भनेर पनि सम्बोधन गर्नुहुन्छ है। र साइलाले चाहिँ सुटुक्क विवाह पनि गरिसक्नु भएको थियो है। सर्वप्रथम त तपाईँलाई सबस्ता एन्टरटेनमेन्टमा स्वागत छ।
Thank you, thank you so much.
म एउटा कुरा चाहिँ मलाई एकदमै जान्न मन लागेको कुरा चाहिँ होइन, अहिले यस्तो ट्रेन्ड सेट भइसकेको छ कि कलाकारहरू बिच होइन, कोसँग लभ परिरहेछ थाहा हुँदैन होइन, कोसँग रिलेसनमा हुनुहुन्छ या फिर कोसँग विवाह गर्दैछ केही थाहा हुँदैन क्या। सट्याक सट्याक विवाह गर्ने बेलामा मात्रै न्युज आइरहेको हुन्छ कि कारण के हो, किन कलाकारहरू लुकेर विवाह गरिरहेछन् त्यो बुझौँ न।
होइन, अब त्यो अरूको त मलाई थाहा भएन। अब म अब त्यस्तो लुकेर भन्नाले पनि म अब सायद सोसियल मिडियाहरूमा अब यताउता खासै त्यस्तो एक्टिभ पनि छैन पर्सनली म, सायद त्यो भएर पनि होला। अब मलाई लागेको चाहिँ मेरो विवाह मोस्टली त अब मेरो फ्यामिली, मेरो रिलेटिभ्स, उता मेरो वाइफको फ्यामिली, मेरो क्लोज सर्कल, मेरो साथीभाइहरू, म चाहन्थेँ कि उनीहरूले थाहा पाउन् होइन, उनीहरूलाई थाहा थियो। दुईवटा फ्यामिलीमा कुरा मिल्यो, दुईवटा फ्यामिलीहरूले डेट फिक्स गर्नुभयो, अनि त्यसपछि हाम्रो इङ्गेजमेन्टदेखि विवाह सम्पन्न भएको। त्यसमा अब मैले त्यो अब हल्ला गर्नुपर्ने या त्यस्तो कुनै त्यस्तो अब चाहेको पनि थिएन म त्यस्तो
भनेपछि परिवारमा पत्रकार पर्दैनन् भन्ने कुरा बुझौँ।
मेरो पर्सनल लाइफको उसमा चाहिँ पर्दैन। हजुर,
ओके, सटिक आन्सर, ठिक छ। ओके, सो कस्तो हुँदो रहेछ वैवाहिक जीवन?
राम्रो हुँदो रहेछ, रमाइरहेको छु।
रमाइरहनु भएको छ। ओके, सो कति वर्षको रिलेसन थियो त्यो पनि बुझौँ न।
त्यस्तो धेरै थिएन, 1-1.5 वर्ष होला।
1-1.5 वर्ष थियो।
हजुर हजुर।
ओके, सो विवाहको प्लानिङ कसरी भयो?
विवाहको प्लानिङ अब दुईजनामा नै अब चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा आइसकेपछि मैले फर्स्टमा मेरो वाइफको बाबा मम्मीलाई भेटेँ, अनि त्यसपछि उहाँहरू मसँग भेटघाट गरेपछि उहाँहरू ओके हुनुभयो। अनि त्यसपछि अनि फर्दर अरू
ओके, फर्स्ट भेटमै ओके हुनुभयो तपाईँ? कन्भिन्स गर्नु पर्यो?
भयो। मैले त्यस्तो जोडतोड लगाएर कन्भिन्स त होइन, फर्स्ट भेटमै सायद उहाँहरू ओके हुनुभयो जस्तो लाग्छ मलाई मेरो उसमा चाहिँ है। अब अनि त्यसपछि अनि मेरो बाबा मम्मी उतापट्टि सबै होल फ्यामिली सबैजना भेटघाट भयो। अनि त्यसपछि अब डेट फिक्स गर्ने कुरा हो, डेट सेट सबै फिक्स भयो। अनि त्यसपछि that's how.
Okay, so इन्डस्ट्रीभन्दा बाहिरको व्यक्तिसँग विवाह गर्दाको त्यो के हुँदो रहेछ? लाइक इन्डस्ट्रीमा भइसकेको मान्छे त धेरै कुरा बुझ्नु पनि भएको हुन्छ होइन। अब अहिले पनि अब अभिनयमा अग्रसर भइरहँदाखेरि त कति समय त परिवारलाई दिन पनि सकिँदैन नि त। कस्तो हुँदो रहेछ त्यो, कहीँ नोकझोक झगडा यस्तो हुन्छ नि, या फिर टाइम दिएनौ भन्ने खालको त्यस्तो हुन्छ कि हुँदैन?
होइन, त्यस्तो कुरामा त मेरो वाइफ अन्डरस्ट्यान्डिङै छ भनौँ न। त्यो अनि त्यसपछि मैले अब अहिलेसम्मको लागि चाहिँ मैले विवाहभन्दा केही महिना अगाडिदेखि त्यस्तो मुभिजहरू कुनै गरे पनि छुइनँ र अहिलेसम्म त्यस्तो भनौँ न एक खालको अहिलेसम्म म फ्यामिली उसमै नै बिजी छु। अब अहिले आएर अब यो मैले यो मेरो अब नम्बरी सुन त 2 वर्ष अगाडि गरेको होला सायद, 1 वर्ष अगाडि त हाम्रो रिलिज हुने खास पहिला फिक्स नै भइसकेको थियो होइन, केही कारणवश पोस्टपोन हुँदै गयो, अहिले अब फाइनली अब 25 गते रिलिज हुँदैछ। सो त्यसैले तर होइन, अब कामकोमा त ऊ पनि काम गर्छ, म पनि काम गर्छु, काममा त कामलाई त टाइम दिनै परिहाल्यो नि, त्यो त दुईजनाकै अन्डरस्ट्यान्डिङ छँदैछ, त्यो त्यसमा त केही प्रब्लम छैन त्यस्तो।
ओके। सो विशेष गरी तपाईँको बाबा पनि कला क्षेत्रमै हुनुहुन्छ होइन, उहाँलाई पनि धेरैजनाले एकदम रेस्पेक्टफुल वेमा चाहिँ लिनु पनि हुन्छ।
हजुर हजुर हजुर
हाम्रो कला क्षेत्रमा, हाम्रो मात्र होइन विश्वभरि नै कला क्षेत्रमा चाहिँ हुन्छ नि, आफ्नो कोही पेरेन्ट होइन, कुनै गार्जियन कला क्षेत्रमा आइसके पछाडि एउटा ट्याग लाग्छ नि त, नेपो किडवाला ट्याग लाग्छ नि होइन। तपाईँलाई त्यो ट्याग चाहिँ लागेको देख्दिनँ कि म चाहिँ होइन, त्योबाट तपाईँ कसरी बच्नुभयो त्यो सुनौँ न।
हजुर हजुर। सायद यो सोसियल मिडियामै एक्टिभ नभएर हो कि जस्तो लाग्छ, एउटा कारण त्यो पनि हो खासै। मैले होइन यस्तो कि मलाई पनि कहिले पनि लागेन, जस्तो एउटा हरेक आफ्नो बच्चा बच्चीलाई हरेक प्यारेन्ट्सहरूले गर्ने सपोर्ट, हरेक खालको सपोर्ट त भइ नै हाल्छ होइन, त्यो त मलाई पनि मेरो प्यारेन्ट्सहरूले गरिसकेकै छ, अहिलेसम्म पनि गरिरहेको छ होइन। तर जुन एज अ एक्टर टिका पहारीले गर्नुपर्ने सपोर्ट मेरो छोरोलाई होइन, यहाँ अब कुनै डाइरेक्टरलाई भेट्नलाई सजिलो भइदियोस्, यो यसलाई यसबाट लन्च गराउँ, या मैले त्यस्तै गर्नुपर्ने भए भए मेरो बुवालाई मैले जब म बम्बेमा एक्टिङ पढिरहेको थिएँ, मैले एक्टिङ पढिसकेपछि 4 वर्ष मैले बम्बेमै बिताएँ होइन, सायद मैले त्यही बेलामा बुवालाई फोन गरेर भन्थेँ होला कि, किनभने मेरो बुवा त नेपाली इन्स्टिट्युटमा आउनुभन्दा पहिला त बुवाले बम्बेमै गरे हो नि त, पुणे एफटिआई फिल्म इन्स्टिट्युटमा पास आउट हो बुवा होइन। त्यतिखेर बुवाको साथीहरू नसरुद्दिन शाह, ओम पुरी, मिथुन चक्रवर्ती सब बुवाको साथीहरू। त्यस्तै मैले चाहेको भए त बुवालाई मैले बुवा एक फोन घुमाइदिन्छु नि त्यहाँ यसो भनिदिन्छु न भन्थ्यो होला नि त। मैले पनि कहिले भनेन, बुवाले पनि तँलाई गाह्रो साह्रो भएको छ म यसो भनिदिउँ भनेर बुवाले पनि कहिले भन्छेन कि। सो त्यो भएको हुनाले अनि अब यहाँ आइसकेपछि त म त बम्बेमा हुँदाखेरि नै मलाई फर्स्ट मुभी अफर भयो, अनि यहाँ आइसकेपछि त यात्रा मैले आफै नै सुरु गरेँ। एउटा कुरा चाहिँ म घमण्ड गरेर के भन्न सक्छु भने यहाँ जे जसो गरेर अलिकति एउटा नाम भएको छ के भएको छ राम्रो काम गर्ने प्रयास गरिरहेको छु नि, त्यो चाहिँ मेरै बलबुतामा मैले गरेको क्या, बुवालाई मैले कहीँ पनि युज गरेको छैन मैले। तर त्यो भन्दैमा अब यो नेपो किड भन्ने जुन कुरा आउँछ नि त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भनिसकेपछि कसको पेरेन्ट्सहरूले चाहन्न त भनौँ न, हुन्छ नि, यदि भोलि गएर मेरो छोरा या छोरी म यहाँ एउटा इस्टाब्लिस एक्टर भइसक्यो, भोलि मेरो छोराछोरीले I want become an actor भनेपछि होइन पर्दैन त डक्टरै बन भनेर म जबरजस्ती त गर्दिनँ नि त होइन, त्यो एक खालको सपोर्ट त भइ नै हाल्छ नि त, त्यो मान्छेको नेचरमा भर पर्ने कुराहरू पनि हो। सो त्यो भएको हुनाले अब कसैकोहरू धेरै देखिनुहुन्छ, मेरो देखिनुहुन्न। अब कति मान्छेहरूलाई त अझसम्म पनि मैले अब मेरो र बुवाको फोटो अब बुवाको बर्थडेहरू हुँदाखेरि मैले सोसियल मिडियामा यसो हाल्दाखेरि तपाईँ उहाँको पो छोरा हो भनेर भन्ने हुन्छ कि। सो त्यो भएको हुनाले अब आफ्नो नेचरको कुरा हो यो।
हजुर, सायद फ्यामिलीसँग त्यति चाहिँदो सपोर्ट नमागेको कारणले गर्दा पनि तपाईँ जुन लेभलमा पुग्नुपर्ने त्यो लेभलमा पुग्न अलिक सकिरहेको छैन कि भन्ने चाहिँ आउँछ कि आउँदैन तपाईँलाई प्रश्न?
होइन यस्तो हुन्छ होला बरु त्यसको मजाभन्दा बरु जे जतिमा अहिले म छु मेरै बलबुताले छु नि त, त्यो नै बेसी सेटिस्फाइङ हुन्छ जस्तो लाग्छ मलाई।
ओके। सो
र यति भइराख्दाखेरि हामी बाउ छोराकै बानी कस्तो भनेपछि त्यति साह्रो सायद अब बुवाकै नेचर ममा आएको होला होइन, हामी त्यति साह्रो एक्सप्रेसिभ छैनौँ कि। बुवा आजभन्दा 3-4 वर्ष अगाडि युएस गइसकेको थियो, एउटा नेपालकै एउटा के प्रोग्राम उसमा फिल्मी प्रोग्रामै थियो। अनि त्यहाँ जाँदाखेरि अब अहिलेको जेनेरेसनको यङ्स्टरहरूले त बुवालाई त्यति चिन्दैन नि त। अनि कुरै कुरामा त्यहाँ हुँदा उसले थपाएछ उहाँ मेरो ड्याडी हो भनेर। अनि बुवालाई सोधेर कि उहाँले हजुर गौरव पहारीको ड्याडी हो भनेर। त्यो भन्दाखेरि that moment हुन्छ नि, बाउको लागि कति गर्व हुने कुरा हो त्यो कि। अनि यो कुरा बुवाले सुनाइसकेको थियो कि मलाई, यस्तो यस्तो भनेर मलाई भन्दै, तर मलाई बुवाले डाइरेक्टली सुनाएन, बुवाले अर्कै थर्ड पर्सनलाई सुनायो, थर्ड पर्सनले मलाई भनेको त्यो कुरा पनि। बुवाको नेचर कस्तो भने अब राम्रो कुरा भनिदिइहाल्यो नि अलिक मात्ते लागि भन्ने हिसाबले त्यो मुखैमा फेस टु फेस एप्रिसिएट गर्छिन्न कि बुवाले कि। सो त्यो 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 मजा आउँछ नि त्यो। अब सायद भइदिए भए अब अलिकति माथि हुन्थ्यो होला, अलिकति त्यो हुन्थ्यो होला भन्दा म अहिले जहाँ छु एटलिस्ट म घमण्ड गरेर भन्न सक्छु आफ्नै उसमा छु भनेर।
कहिले सोच आयो अभिनय छोडेर कुनै अरू नै पेसा अपनाउँ कि भन्ने सोच आयो कहिले?
होइन छोडेरै होइन, यो त छोड्न सकिन्न यो यसमा लागिसकेपछि चाहिँ होइन, कसैको ग्याप हुन सक्ला, फेरि फर्केर आइहाल्छन् होइन, त्यो हामीले देखि पनि रहेका छौँ धेरै होइन।
एकदमै एकदमै।
यो कुरा छोड्न चाहिँ सकिनँ, तर यो बाहेक पनि केही न केहीमा चाहिँ हात चाहिँ हालिराख्नुपर्छ भन्ने मेरो एउटा सबैलाई म सल्लाह पनि दिन चाहन्छु भनौँ न। सबैको सधैँ राम्रो भइरहेको छ भन्ने पनि हुँदैन होइन। यो बाहेक साइडमा एउटा कुनै अब या पढ्नुभयो साइड बिजनेस या केही न केही चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
केही साइड बिजनेस टाइपको के तपाईँको छ?
मैले त्यो रेस्टुरेन्ट थियो बिचमा, यो कोरोनाभन्दा पहिलादेखि नै थियो त्यो, ठ्याक्क कोरोना पछि चाहिँ अब सबै अब संसारभरि नै डामाडोल भयो होइन, त्यो चाहिँ मेरो पनि त्यही हो।
रेस्टुरेन्ट एउटा थियो कि क्या हो सर?
अहिले म केही मेरो क्लोदिङ र यो ज्वेलरीहरूको यसो छ, अनलाइन बिजनेसहरू छ,
ओके, सो त्यताबाट भए पनि काहीँ न काहीँबाट चाहिँ इन्कम सोर्स आइरहेछ।
एडजस्ट भइरहेको हुन्छ। या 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 या
ओके, तर कहिलेकाहीँ त्यो एउटा सपना पनि त हुन्छ होला नि त, किनभने म एउटा कलाकारको छोरा होइन, अनि अरू पनि कलाकारका छोराहरू छोरीहरू स्टार भइरहेछन् होइन, टपमा गइरहेछन् होइन, फ्यान फलोइङ पनि त्यति नै धेरै बढिरहेछ होइन, आफू सोसियल मिडिया पनि कम एक्टिभ छु, म पनि यसो चमक धमक दिउँ भन्ने आउँछ बेला बेलामा।
हजुर हजुर। आउँदै आउँदै म त्यस्तो नेचरको मान्छे छुँदै छैन, त्यो नेचरमा भर पर्ने कुरा पनि हो, चमक धमक दिनको लागि होइन। मलाई आउँदै आउँदैन, मसँग यस्तो साधारण सिम्पल म यही हो, मलाई धेरै त्यो चमक धमक जे हो त्यही देखाउनु पऱ्यो नि त, देखावटी गर्न चाहिँ आउँदैन क्या मलाई होइन। जे हो म यही हो, मैले यसमा केही देखाएको छैन, मैले त सिम्पल होइन यो गरेर हिँड्छु, एउटा गाडी लिएर हिँड्छु म सिम्पल, यो मेरो त्यही नै हो। अब त्यो ओभर गाडीको पछाडि अर्को चार पाँचजना लगाएर त्यो गरेर यताउता गरेर त्यो गरेर आउँदैन मलाई। त्यो भरे गएर एक्लै रुममा बसेर सोच्दाखेरि पनि अलिकति मजा आउँदैन कि त्यस्तो गऱ्यो भने। बाहिर हिँड्दाखेरि त्यो चमक धमक होइन, भरे गएर एक्लै रुममा बसेर सोच्दाखेरि चाहिँ अलिक बेसी गरेछु कि जस्तो लाग्छ मैले, यदि त्यस्तो गरेँ भने है। सो त्यो म आफै नै त्यो डाइजेस्ट गर्न सक्दिनँ कि म त्यो कुरा,
ओके, गन्तव्य कहाँसम्म छ, कहाँ सोच्नु भएको छ तपाईँको आफ्नो डेस्टिनेसन?
जहाँसम्म लगेर जान्छ।
भगवान् भरोसा नै हो र आफ्नो बलबुता पनि।
एक्ज्याक्ट, त्यो त छँदै नै छ, त्यसले नै चलिरहेको छ अहिलेसम्म होइन। अनि या अब यो एक्टिङ भन्ने चिज त अब यो छोड्छु भन्ने हुँदैन, यो
सकिँदैन पनि।
छोड्न सकिँदैन सकिँदैन। यो हामीले धेरै इक्जाम्पलहरू पनि देखि नै रहेका छौँ होइन।
एकदमै कम ब्याक भइरहेछ अहिले।
के अहिलेको यो इयर त सायद कमब्याकको इयर भयङ्करै छ होइन।
एकदमै।
हाम्रो सिनियर धेरै कलाकारहरूको धेरैको कमब्याक भइरहेछ। सो त्यो भएको हुनाले यो इन्डस्ट्री चाहिँ छोड्न सकिन्न कि। त्यो बाहेकमा आफ्नो अघि मैले अघि भने जस्तो केही न केही गरिराख्यो भने चाहिँ लङ रन हुनसक्छ।
ओके, कसरी देख्नु भएको छ अब तपाईँले? अब नेपाली सिने क्षेत्र त हुन्छ नि वृद्धि त हुँदैछ, अगाडि बढ्दै पनि छ होइन, तर अब तपाईँले भने जस्तै अब बलिउडमा पनि त तपाईँको बाबाको एकदम राम्रो पहुँच छ नि त होइन, काहीँ न काहीँ त्यहाँ गएर पनि काम गरौँ भन्ने चाहिँ सोच आउँछ कि आउँदैन तपाईँलाई?
हजुर हजुर।
किनभने कलाकारिता नै गर्नु हो होइन, बलिउडमै किन ट्राई नगरौँ त भन्ने सोच चाहिँ आउँछ कि आउँदैन?
हो हो, मैले त्यही सोच बनाएर नै मैले 4 वर्ष चाहिँ त्यहीँ गरेको हो होइन। तर अब एज एन एक्टर यो अलिकति यो पेसेन्स भन्ने कुरा त हामीलाई एकदमै चाहिने कुरा हो क्या। तर त्यो पेसेन्सको लेभल क्रस हुँदै गइसकेपछि चाहिँ people will get into like frustration हुन्छ नि, अनि त्यसपछि डिप्रेसन, अनि त्यो चाहिँ अलिकति नराम्रो नराम्रो हुँदै जान्छ त्यसपछिको रिजल्टहरू होइन। त्योभन्दा चाहिँ केही न केही काम चाहिँ गरिराखौँ भन्ने हिसाबले मैले डेफिनेटली मैले फर्स्ट मेरो करियरको मैले भनौँ न मैले 4 वर्ष मैले बलिउडमै ट्राई गरेकै हो। अनि एक्चुली मेरो बुवाले चाहिँ, किन बुवाले पनि सुरुवात चाहिँ बम्बेबाटै गर्छ होइन, बुवाले चाहिँ चाहिसकेको थिएन खास म नेपाल फर्केर आउँ भन्ने चाहिँ। तर अब कहिलेसम्म त भन्ने कुरा हुन्छ नि। अनि अब नेपालबाटै अफर आइसकेपछि त why not भनेर यता अपर्च्युनिटी ग्र्याब गरियो। अनि ग्र्याब गरिसकेपछि त्यहाँबाट अहिले सुरु गरिसकेपछि चाहिँ फर्केर हेर्नु परेको छैन भनौँ न।
ओके, सो नम्बरी सुनमा छौँ हामी होइन, श्रावणको 25 गतेबाट रिलिजमा आउँदैछ है।
हजुर हजुर
विशेष गरी यो चलचित्र गर्दाखेरि हुन्छ नि एज अ कलाकार नै, किनभने कतियौँ पक्षमा चाहिँ कलाकारिता आफूलाई फिल्म आइरहेछ गरौँ न त भन्ने कुरा पनि हुन्छ, तर कलाकार भइसके पछाडि आफूलाई पनि त फिल्मसँग चित्त बुझाइ नबुझाइ पनि त धेरै कुराहरू हुन्छ नि त होइन, कतिको चित्त बुझ्दो लाग्यो तपाईँलाई नम्बरी सुन?
हजुर हजुर हजुर। मलाई यसमा एज एन एक्टर हुन्छ नि, सबै खालको जनराहरू चाहिँ यसमा मैले निर्वाह गर्न पाएको छु भनौँ न। हरेक खालको रसहरू हुन्छ नि हाम्रो एक्टिङको। अब एक्सन यसमा मैले भरपुर गरेको छु होइन। अब हाम्रो
रोमान्स पनि होला।
रोमान्स पनि छ, अनि अब कमेडी छ हुन्छ नि, ड्रामा छ, इमोसन्स छ हुन्छ नि। त्यो मलाई मेरो एउटा क्यारेक्टरले यो सबै गर्न पाउने मलाई खास यो स्क्रिप्टले एट्र्याक्ट गरेको त्यही कारणले पनि हो खास अनि होइन। त्यसमाथि अब मसँगैको अरू कलाकारहरू अब बुद्धि तामाङसँग सँगै बसेर कमेडीको उहरू सिन्सहरू गर्न पाउँदाखेरि म त त्यहाँ यसो मात्रै गर्ने त हो नि, बुद्धिले त्यो चिजलाई कस्तो इन्हान्स गरिदिन्छ नि त होइन।
एकदमै एकदमै एकदमै।
सो इभन लाइक सरोज खनाल अङ्कलहरू, अब राजेन्द्र खड्का अङ्कलसँग त मैले अब फाइटको सिन गर्दाखेरि
ए अँ
एक्सिडेन्टै भएको थियो भनौँ न।
अँ
मैले अब अलिकति त्यो फाइट एक्सन सिन चाहिँ गर्दाखेरि चाहिँ जति कन्ट्रोल गरे पनि त्यो अलिकति आवेशमा आइहालिँदो रहेछ क्या।
उहुँ,
अनि मैले त अनि अङ्कलको टाउकोमा यस्तरी बजारिदिएँ नि, मैले खास छुनु मात्रै पर्थ्यो, झ्याम्मै हान्दैछु कि, त्यो पनि यस्तो उडेर माथिबाट हान्नुपर्ने, झ्याम्मै हान्दैछु।
अँ
अनि म त त्यसो त्योभन्दा पहिला 2-3 टेक भइसकेको थियो, त्यतिखेर चाहिँ मलाई केही नर्भस थिएन म। त्यो लागिसकेपछि म त फेरि खङ्ग्रङ्गै भयो क्या म त। अनि कहाँ अङ्कल ला, मैले आफै नै क्यामेरा कट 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 रोक्नु भनेर भनिदिएँ कि मैले, नत्र उहाँले त छाड्नु भएको थिएन, उहाँले त लागेको गरेर उहाँको अझै रियाक्सन दिइ नै राख्नु भएको थियो।
अँ अँ अँ
मैले नै कट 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 भनेर अनि मैले सरी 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 अङ्कल भनेको गर्ने, होइन होइन भतिज कहाँ यस्तो हुन्छ हुँदैन, कन्टिन्यू गर्नुपर्छ नि तिमीले, केही भएको छैन मलाई यता भनेर उहाँले झन् मोटिभेट गरिदिनु भयो कि। सो यस्तो यस्तो कलाकारहरूसँग काम गर्न पाइयो होइन, जस्तो खालको टिम थियो, विनोद नेपाली, किरण नेपाली होइन, एकदम रमाइलो थियो भनौँ न।
हजुर। तर दर्शकले रुचाउँछन् कि रुचाउँदैनन् भन्ने कुरा पनि हुन्छ होला।
सो अब यही सब चिजहरू छ कि मुभीमा हुन्छ नि, एउटा जुन एउटा सिनेमामा हुनुपर्ने चिजहरू हुन्छ नि, सब चिज चाहिँ हामीले सक्दो पस्किने प्रयास गरेका छौँ कि मुभीमा सबै कुरा छ होइन।
अँ अँ
अब त्यो त अब के अरे दर्शकले अब यही मन पराउँछन् यही मन पराउँदैनन् भन्ने थाहा भए त मैले त्यस्तै नै गर्थेँ,
त्यही त, त्यो दर्शकलाई फिल्महरू किन खासै, किनभने कुन फिल्म मनपर्छ मन पर्दैन एक त हामीलाई थाहै पनि हुँदैन होइन।
थाहा पनि हुँदैन।
जस्तै अब अगाडि बलिउडतिर हेर्ने हो भने, हलिउडतिर हेर्ने हो भने पनि यो फिल्म चाहिँ जान्छ, यो फिल्म जाँदैन भन्ने सायद उनीहरूलाई अगाडि नै अनुमान पनि लगाइसकेका हुन्छन् क्या। तर नेपालमा अहिलेसम्म पनि त्यो प्रेडिक्ट गर्ने उनी आइसकेको छैन क्या, कुन फिल्म हिट हुन्छ, कुन फिल्म हिट हुँदैन, कुन फिल्म दर्शकले मन पराउँछन्, कुन मन पराउँदैनन्। अझ अहिले त टेस्ट एकदम चेन्ज भइरहेछ होइन। दर्शकलाई कस्तो फिल्म चाहिँ दिन पाउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जुन चाहिँ दर्शक हरेक त्यहाँ हलमा बसेको दर्शकहरूले रिलेट गर्न सकुन् कि मलाई पनि यस्तो भएको थियो, मैले पनि यस्तो गरेको थिएँ हुन्छ नि, त्यो ठ्याक्कै रिलेट गर्न सक्यो भने चाहिँ, जस्तो म आफैलाई फिल भएको मेरो फर्स्ट मुभी नै मन्जरी, त्यो धेरै मान्छेहरूले रिलेट गरेको थियो कि त्यो कुराहरू। अनि अब यो पछिल्लो मेरो अब यो अब म्युजिक भिडियो नै भनौँ न, सुन साइली,
मन्जरी त्यो तपाईँले प्रेमी छोडेर पागल भएको वाला हो?
हो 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 हो, त्यो म लास्टमा त्यो पागल हुन्छ नि म त्यो, हो त्यो त्यो त्योहरू हुन्छ नि।
ओके, मैले हेरेँ जस्तो लागिरहेको छ। यस, हो,
अनि अब सुन साइली गीत त विश्वभरि बसेकै नेपालीहरूले, जहाँ भएको सबै नेपालीहरूले साइला, मेरो नाम कतिलाई थाहा पनि छैन मेरो नाम के हो भनेर, सबैले साइला भनेर भन्छन्।
एकदमै। तपाईँलाई त नामै अहिले साइला नै भनेर दिनु। हो, एकदमै।
सो यो रिलेटेबल हुनु पऱ्यो कि आम त्यो जुन हुन्छ नि कथामा।
अँ
अब मैले भने जस्तो मेन अब मुभीको हिरो भनेको खास स्क्रिप्ट नै हुनुपर्छ कि, अनि त्यसपछि हामी त्यसमा एक्टरहरू हामीले त एउटा एउटा क्यारेक्टर प्ले गर्ने त हो नि।
हो।
सो अब त्यसैले अब त्यो कथा पनि, त्यो कथा कसरी बहेको छ, त्यो कथाले ट्विस्ट एन्ड टर्न्सहरू के के कसो छ, के अप्स एन्ड डाउन्सहरू, त्यो सबै कुरा पनि धेरै नै म्याटर गर्छ भनौँ न। सो यही हो, मैले अब तिमीले अघि भने जस्तो बलिउडको ठ्याक्कै यस्तो थाहा हुन्छ भन्दा नि बलिउडको पनि मैले अहिले पछिल्लो समय आएर चाहिँ धेरै मुभीहरू मैले त्यो पनि देखाएको छु कि अब यो चाहिँ जान्छ भनेको मुभी भनेको जान्छ भनेको मुभीहरू त्यो कति फेरि त्यो डिब्बा पनि भएको छन् कि फेरि के त्यो कतिवटा ठुल्ठुलो स्टारहरूको मुभी पनि यो वर्ष चाहिँ हुन्छ नि।
जान्छ भने ट्रेलरबाटै थाहा हुन्छ। ओ ओ साउथ चलिरहेछ नि त अहिले, साउथ इन्डियन।
सो त्यसैले त्यो साउथहरूको त्यो चलिरहेको छ। अनि त्यसैले त्यो एउटा एउटा समय आउँदो रहेछ कि अडियन्सको पनि हुन्छ नि, यो चलिरहेको बेलामा यतिर यतातिर मात्रै।
हो हो हो।
एक जमानामा मलाई याद छ कोरियन मुभी सिरिजहरू क्या चल्थ्यो कि पुरै, अहिले पनि छन् तर त्यो बेलामा चाहिँ भयङ्कर क्रेज थियो नि त होइन।
ओहो, एकदम अहिले पनि हेर्छन् तर। हो हो हो।
त्यो एउटा अब सब अडियन्सहरूको आफ्नो आफ्नो टेस्ट, त्यो एक टाइमको फ्लो हुँदो रहेछ कि सबैजनाको।
So different taste wise, generation wise सायद फरक फरक पनि हुने होला है।
फरक फरक हुँदै जान्छ त्यो चाहिँ।
ओके, अनि तपाईँको विवाहको बेलामा तपाईँलाई बधाईभन्दा बढी त ट्रोल नै भइरहनु भएको थियो है, साइलाले साइलीलाई छोडिदिन्।
छोड्यो भने बिचरा मेनकाको त्यत्तिकै त्यो फोटो राखेर के अरे धोका दिएछ नि त साइलाले साइलीलाई भन्दै।
बिहेमा बोलाउनु भएको थियो?
बोलाएको थिएँ तर उसको कामको व्यस्तताले गर्दा आउट अफ भ्याली थियो कि आउनु पाएन।
आउट अफ भ्याल्यु हुनु थियो। Okay okay. So त्यो हेरिसके पछाडि, किनभने त अब तपाईँको श्रीमती अहिले त होइन, उहाँ त अब फिल्म ब्याकग्राउन्डबाट हुनुहुन्न पनि होइन, त्यो हेर्दाखेरि उहाँको रियाक्सन के थियो?
हजुर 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 हजुर। उसले नै मलाई पठाउँथ्यो, म त त्यति साह्रो सोसियल मिडियामा एक्टिभ हुँदैन थिएँ यताउता। अनि ए यस्तो यता यो यस्तो न्युज आएछ हाम्रो, कसै अब धेरै न्युजवालाहरूले अब कतिले अब आफ्नो हिसाबले न्युज बनाइदिनु भएको थियो।
अँ अँ
ए उहाँहरूले त डेस्टिनेसन वेडिङ अब दुबईमा गर्दै हुनुहुन्छ अरे, त्यो इङ्गेजमेन्टको बेला पछि चाहिँ त्यसपछिको न्युजहरू चाहिँ डेस्टिनेसन वेडिङ दुबईमा गर्ने रे, कता के हुने रे, यो आफ्नो आफ्नै हिसाबले।
अँ अँ
अनि अनि यस्तै अब यो मेनकाको फोटो राखेर ट्रोल बनाएको भने उसले नै मलाई पठाइरहेको हुन्थ्यो, यस्तो आयो यस्तो आयो भन्दै।
ओके, सो जस्तै हुन्छ नि यो ट्रोलहरू आउन्जेलसम्म त ल श्रीमतीसँग त श्रीमतीले बुझ्नुहुन्छ होइन, अब फ्यामिलीमा त अर्को एउटा के आउन सक्छ नि त, फ्यामिलीले नि कतिको बुझ्नुभयो त उहाँको?
हजुर होइन, त्यो के अरे उता फ्यामिली पनि बाबा मम्मीहरू अनि and she is very close to उसको मामा माइजू पनि एकदम उसको सँगै, सो उहाँहरू पनि त्यस्तो त्यो होइसिन्न, अन्डरस्ट्यान्डिङ हो। ज्वाइँ साहब कलाकार हो भनिसकेपछि यतिको हुन्छ भनेर उहाँहरूको अन्डरस्ट्यान्डिङ भइसिन्छ त्यस्तो त्यो।
ओके, सो रोमान्सकै कुरा सुनौँ न है। जस्तै फिल्ममा त हिरो हिरोइनको रोमान्स हुँदाखेरि विन्ड होइन, हावा, अनि त्यस पछाडि त्यो लालालावाला म्युजिक ब्याकग्राउन्डमा के हुन्छ, के हुन्छ सुनौँ न।
त्यस्तो केही पनि हुँदैन खास रियल लाइफमा। त्यस्तो रियल लाइफमा के यस्तै न हावा लाग्छ, न कुनै गानाहरू बज्छन्, न केही त्यस्तो खासै। म फेरि अब मेरो वाइफको सबैभन्दा कम्प्लेन भनेको त्यही नै हो, म एक्सप्रेसिभ छुइनँ कि। केटी मान्छेहरूलाई भन्नुपर्छ, सुन्न सुन्न मन लाग्छ उनीहरूलाई, आज राम्रो देखेको छु, राम्रो देखिरहेको छ आज यो सुहाछ है भन्नुपर्छ क्या।
त्यो त हो।
मलाई त्यो आउँदैन, मलाई एक्सप्रेस गर्नै आउँदैन। अनि
तपाईँलाई अर्को पनि टिप्स, तपाईँहरूले यहाँ जे गरिरहनु भएको छ एक एक भन्नुभयो भने एकदम खुसी हो फेरि।
होइन, यो त मैले हरेक सबै हिजोदेखि पुरै म इन्टरभ्यू दिएँ, सब इन्टरभ्यूमा लगेर देखाउने हो त्यो।
ए ओ
मलाई होइन, उसलाई पनि थाहा छ, अनि आउँदैन टाइम टाइममा, अनि कहिलेकाहीँ त भन्ने गरी हुन्छ नि, तर yeah I'm trying,
okay, so to be a good husband.
yeah I'm a good husband, तर एक्सप्रेसिभ चाहिँ एक्सप्रेस गर्न चाहिँ।
Okay, so कसरी प्रपोज हान्नुभयो त्यो सुन्नु, तपाईँ एक्सप्रेसिभ नै हुनुहुन्न भनेपछि त कसरी प्रपोज भयो?
प्रपोज चाहिँ यस्तो त्यस्तो अब यो अब हामी डेट गर्न थालिसकेपछि त्यस्तो कुनै एकअर्काले पनि त्यो I love you I love you चाहिँ भने होइन। त्यो अब कुरा गर्ने जाने क्रममै कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै त्यो हुँदै गयो होइन।
क्लोज हुनुभयो।
अब मैले अब प्रपोज गरेको भनेको जब हामी अब इङ्गेज हुने भयौँ त्योभन्दा केही अगाडि चाहिँ मैले मेरो दुई चारजना साथीहरूलाई बोलाएर अनि भेट्ने प्लान नै थियो। अनि त्यो अब रिङ लिएर आएर अनि निजमा गएर लाइक will marry me भन्ने टाइप त्यो चाहिँ गरेको थिएँ मैले।
जिन्दगी त्यति गरेर जिन्दगीभरको लागि बिहे बचाउनु भयो।
अब त्यो सायद त्यो पनि मलाई उसले होइन उसले नै बिचरा यस्तो यस्तो गर्नुपर्छ अरे भनेर उसले नै मलाई त्यो हिन्ट दिएको हो कि, मलाई त्यो पनि केही आइडिया थिएन, उसले नै बिचरा मलाई आइडिया दिएको।
कसले सिकायो? उहाँ तपाईँको फर्स्ट गर्लफ्रेन्ड हो?
फर्स्ट गर्लफ्रेन्ड त होइन, तर अब त्यस्तो निजमै गएर त्यस्तो त मैले कहिले गरेको थिइनँ।
होइन।
म भनेँ नि, म त्यो आउँदैन मलाई। अब त्यो भ्यालेन्टाइनमा रोज दिइहाल्नु पर्ने, अब यस्तो त्यो भ्यालेन्टाइनमै अरू अरू दिन मन लाग्यो दिन्थ्यो होला नि, भ्यालेन्टाइनमा किन पऱ्यो त भन्ने खालको, फेरि त्योभन्दा फेरि अरू दिन पनि नदिने कि फेरि।
भनेपछि दुईजनामा उहाँ बढी रोमान्टिक हुनुहुन्छ होला त्यसो भए।
Yeah she
okay, so विवाहको कुरा गर्दाखेरि अब तपाईँले त्यही बेलामा निजमा जानुभयो भन्नुभयो, first time I love you कसले भन्नुभयो त?
first time I love you मैले नि भने, मैले नि भने त्यो त
तपाईँले पनि भन्नुभयो। ओके, अझ विशेष गरी त जब रिलेसनमा अगाडि आउन, रिलेसन अगाडि बढाउने क्रममा त केटाहरू अझ बढी रोमान्टिक भयो जस्तो, केयर गरे जस्तो होइन, त्यो गर्छन् भनेर भन्छ नि त।
होइन। त्यो गर्छु म, त्यो सबै गर्छु म, त्यो केयर गर्छु, त्यस्तो हुन्छ नि, त्यो सबै केयर गर्ने पार्टदेखि यता सबै गर्छु म। खालि मलाई अब यस्तरी मुखमा आएर फेस टु फेस आज तिमी राम्रो देखिरहेछौ होइन, यो I love you त्योहरू भन्न चाहिँ आउँदैन कि। त्यो केयरिङ र त्यो त म फेरि ओभरै छु केयरिङ, त्यो त मैले त्यो आफै घमण्ड गरेर भने त्यो म साँच्चीकै छु होइन। तर अब यस्तो फेस टु फेसै आएर अब त्यो त्यसरी त्यो एक्सप्रेस गर्न चाहिँ आउँदैन कि।
ओके, सो अब श्रेयानी भाउजू, ओके श्रेणी भाउजूले फिल्ममा चाहिँ काम गर्ने केही चासोहरू देखाउनु भएको छ कि छैन?
हजुर, श्रेणी हजुर छैन छैन, उसलाई त्यस्तो एक्टिङहरूतिर खासै इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन। यो सिङ्गल लाइफ र विवाह लाइफमा हुन्छ नि अब, किनभने अगाडि विवाहभन्दा अगाडि त पक्कै पनि हुन्छ नि एक्लै घरमा गइन्छ होइन, अनि त्यस पछाडि अब फोनमै कुरा हुने होस् या फिर त्यस्तो हुन्छ, विवाह पछाडिको त्यो लाइफ चाहिँ कस्तो, कतिको चेन्जेस आउँछ रियल लाइफमा?
हो त्यो यो फोनमा कुरा राख्नु पर्दैन, घरमै हुन्छ।
होइन, कोही छ भन्ने एउटा त्यो भन्छ नि ढुक्कता हुन्छ कि हुँदैन?
एक्ज्याक्टली, अब त्यो त्यही त, अब म छिटो घर पुगेँ भने तिमी कतिखेर आउने भनेर फोन गर्नु मन लागिहाल्छ होइन। ऊ पहिला पुग्यो भने हजुर कतिखेर आउने भनेर भनी सोधिहाल्छ, त्यो एउटा हुन्छ। यो तिमीले भने जस्तो कामसाम सकाउने बित्तिकै घर जान मन लागिहाल्छ। त्योभन्दा बाहेक अरू त्यस्तो खासै त्यो अरेन्ज गरे भए चाहिँ पहिलो पहिलो भेट भएर त्यो बरु विवाहपछि चिन्दै गइने जस्तो हुन्छ होला, हुन्छ त्यो क्रम हुन्छ जस्तो लाग्छ मलाई होइन।
जाने क्रम हुन्थ्यो। हो।
अब मेरो त लभ म्यारेज भएको हुनाले त्यस्तो खासै चेन्जेस बानी बेहोरा यता सबै कुरा पहिलेदेखि थाहा थिँदै थियो।
त्यस्तो कुनै भयङ्कर चेन्ज आएको जस्तो त्यस्तो केही पनि छैन।
हजुर, विशेष गरी अब पुरुषहरूलाई हुन त बाहिर पोर्ट्रे गर्दाखेरि एकदम स्ट्रङ क्यारेक्टर भनेरै पोर्ट्रे गरिन्छ नि त होइन, ढुङ्गाको मुटु हुनुपर्छ भन्ने पनि भनिन्छ होइन, तर ब्रेकडाउन त आफै पनि भइन्छ नि त। अब बाहिर नरोए पनि श्रीमतीको सामु चाहिँ आँसु झर्छ कि झर्दैन?
होइन, म त्यस्तो पनि हुनु हुँदैन भन्छु है म। ढुङ्गाकै मुटु हुने त्यस्तो खालको हुनु हुँदैन है। त्यो अलिकति कहिलेकाहीँ चाहिँ यो भडास निस्किन दिनुपर्छ क्या, होइन? त्यो हुन्छ, म इमोसनल हुन्छु, म इमोसनलै छु म। Not only like अहिले वाइफ आइसकेपछि मात्रै होइन, म पहिलेदेखि नै अलि इमोसनल नै मान्छे हो म।
रुनुहुन्छ?
त्यो चाहिँ मलाई अलिकति कन्ट्रोल हुँदैन त्यो कुरा चाहिँ।
भनेपछि रुनुहुन्छ तपाईँ?
रुन्छु म, मजाले रुन्छु।
ओके। सो साथीभाइहरूसँग रुँदाखेरि साथीभाइहरूले मजाक उडाउने खालको त्यस्तो त हुँदैन केही?
अब साथीभाइहरूको अगाडि चाहिँ त्यस्तो धेरै होइन, जस्तो म चाहिँ अब कुनै कुनै मुभी हेरिसकेपछि हुन्छ नि रुने, अनि मोस्टली चाहिँ म मेरो अब फ्यामिलीहरूको कुराहरूमा आयो भने के के कुराहरूले त्यो अनि छुन्छ क्या, अनि त्यो कुराहरू मोस्टली चाहिँ म अब मुभी नै हेरेर रोइरहेको हुन्छु म।
आफ्नो फिल्म नचल्दा चाहिँ?
बरु त्यो त्यतिखेर त्यस्तो चाहिँ त्यो बेला चाहिँ रोएको छैन, बरु रिस त उठ्थ्यो क्या, रोएको चाहिँ छैन नचल्दा चाहिँ।
रुनु चाहिँ भएको छैन। त्यो फिल्म नचल्दा कसलाई दोष दिन्छ विशेष गरी?
अब धेरै फ्याक्टरहरू हुन्छ जस्तो लाग्छ कि फिल्म नचल्दाखेरि चाहिँ।
तर पनि झट्ट त कोही न कोहीसँग केही अब रिसै उठ्छ भनेपछि त कोही न कि आफैसँग उठ्छ कि त एउटा सर्टन व्यक्तिसँग उठ्छ।
त्यो आफैसँग, अब आफैसँग रिस उठेर हो, रिस उठ्ने आफैसँग, अरूलाई त्यो दोष दिएर अब धेरै फ्याक्टर हुन्छ नि त। कहिले अब डेट नमिल्या हुनसक्छ होइन, कहिले अब प्रड्युसरहरूले एटलिस्ट एकचोटि कन्सर्न गरिदिएर यो डेट गरौँ के गरौँ भन्ने त्यो सबै सल्लाह सरसल्लाह गरेर गर्दा भयो हुन्थ्यो। उहाँहरूले कहिले काहीँ अब आफ्नै हिसाबले होइन यो डेटमा गरिदिइहाल्नुपर्छ भन्ने हिसाबले गरिदिनुहुन्छ। धेरै धेरै फ्याक्टरहरू हुन्छ नि त। सो त्यो गर्दाखेरि चाहिँ रिस उठ्ने त आफैसँग हो, अब अरूलाई दोष दिएर के गर्नु छ र, अब आफैसँग रिस उठ्ने।
ओके। सो अब बाबा पनि फिल्ममा, हजुर पनि फिल्ममा होइन, कहिलेकाहीँ आफै एउटा फिल्म बनाइदिउँ भन्ने सोच केही छ त्यस्तो?
हजुर छ, सोच छ मेरो। फेरि कान्छो भाइले उसले पनि फिल्म मेकिङै पढेको हो, अनि उसले पनि उता इन्डियामै पढेर गरेको, अनि बिचमा आएर नेपालमा पनि के केही
यो चाहिँ के पारिवारिक एउटा ऊ जस्तै हो कि प्रथा जस्तै हो कि सब इन्डियामा पढेर आएर?
काइन्ड अफ त्यस्तै त्यस्तै हुन पुग्यो भनौँ न। अब त्यो बेलातिर अब त यहाँ अहिले केही वर्षदेखि पो अब इन्स्टिट्युट कलेजहरू खुलेको छ होइन, नत्र थिएन नि त होइन।
एकदमै स्कुल फिल्म स्कुलहरू बल्ल आउँदैछ।
त्यसो त्यो थिएन। त्यसपछि अनि अब बुवा पनि इन्डिया पढेकै हुनाले अब यताउता अलिकति गएर मान्छेहरू भेटघाट गर्नु अलिक सजिलो हुन्छ, चिनजान छ भनेर पनि अब त्यसरी गइयो। त्यो प्लान चाहिँ छ फ्यामिली प्रोडक्सन गरेर भाइ पनि उसले आएर यहाँ नेपालमा आएर केही वर्षदेखि कामसाम पनि गरेर एज अ असिस्टेन्ट डाइरेक्टर भएर काम गरेको थियो। धेरै उसले रामबाबु दाईसँग जस्तो साइलीमा पनि ऊ एडी हो, अनि अर्को कबड्डीहरूमा पनि उसले एडी गरेको थियो। अहिले चाहिँ फेरि केही समय फेरि बम्बे नै गएर काम गर्छु भनेर अहिले फेरि बम्बे गएको छ। सो होपफुली फ्युचरमा प्लान गर्दैछ उसले, म स्क्रिप्ट लेख्दैछु भनेर भन्दै थियो, त्यसपछि फ्युचरमा हेरौँ भन्ने छ।
ओके। सो अब जाँदा जाँदै अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, जाँदा जाँदै चाहिँ तपाईँको लाइफमा चाहिँ हुन्छ नि के मोटो लिएर निक्लिनु भएको छ?
हजुर
किनभने एउटा केही न केही मोटो हुन्छ नि त एउटा लाइफमा होइन, के मोटो छ तपाईँको?
म त्यस्तो मोटो लिएर या प्लान गरेर हुन्छ नि मलाई यहाँसम्म पुग्नु छ भनेर हिँड्ने खालके मान्छे नै होइन म।
होइन, जस्तै मोटो हुनसक्छ नि त, जे छ जिन्दगी चलिरहन्छु म खुसी नै भएर हिँडिरहन्छु भन्ने खालका मोटोहरू पनि हुन्छन् नि।
त्यही हो, म चलिरहन्छ भन्नेमै हिँड्ने खालको मान्छे हो।
गो विथ the flow नै मोटो हो तपाईँको।
Yeah go with the flow, go with the flow. म चाहिँ त्यही नै हो मेरो मोटो, गो विथ the flow. नत्रै मलाई यहाँ पुग्नु, यहाँ चाहिँ म पुग्नुपर्छ भने त्यो चाहिँ फेरि अनि कहिलेकाहीँ चाहिँ के भइन्छ भने चाहिँ जसरी पनि पुग्न कोसिस गरिन्छ कि, जसरी पनिको मतलब फेरि त्यो राम्रो नराम्रो दुइटा पनि बाटो, जुन बाटो हुनसक्छ कि होइन होइन।
हो हो
अनि राम्रो बाटोमा जाँदै गएर पुग्न फेरि त्यति सजिलो छैन र समय पनि राम्रै लाग्छ त्यसको लागि चाहिँ होइन।
एकदमै
अनि त्यो नभइसकेपछि अर्को बाटो अप्नाउनु पर्ने हुन्छ, अनि त्यो बाटो गर्दाखेरि फेरि you never know कहाँ के पुगिन्छ भन्ने कुराहरू होइन। सो त्यसैले चलिरहेछ, गो विथ the flow नै हो।
त्यो पनि। Okay, thank you so much सबैको टाइम र प्रेजेन्सको लागि होइन। र श्रावण 25 गते हामीले फेरि पनि भन्नुपर्छ होइन, number सुन लाग्दैछ।
Thank you. Yes, हजुर हजुर।
र जाँदा जाँदै दर्शकलाई त धेरै ठाउँमा भनिसक्नुभयो होला होइन, आज यहाँबाट श्रीमतीलाई मेसेज दिनुहोस् प्लिज, I love you भनेर।
ए मैले भनौँ,
हजुर।
बाबा I love you.
किनभने सायद दर्शकहरू त खुसी भइ नै रहनु भएको छ होला कुराकानी सुनेर होइन, सायद श्रीमतीको मुहारमा पनि खुसी ल्याउन जरुरी छ होइन।
हजुर हजुर हजुर, होइन ऊ खुसी नै छ ऊ।
ओके, एकदमै thank you so much तपाईँलाई।
हस्, thank you.